म ऊ त्यहाँबाट साइक्लिङ गरेर निस्केको। आजको दिन छुट्टीको दिन यसै यही गरेर बित्यो। कहिलेकाहीँ त घुम्नै पर्यो, निस्किनै पर्यो। मैले यो के अरे पिङ देखेको कमसेकम पनि अब 3-4 वर्ष भइसक्यो। कहिलेकाहीँ मात्रै हिँडिरहेको देख्छु, बेलुकामा मात्रै 8-9 बजीतिर मात्रै चलाएको हुन्छ, त्यति चलाउँदैन उनीहरूले। अब मान्छे फुल हुन अनि त्यसपछि फर्किन्छु। अब टाइम पनि धेरै भइसक्यो, घर पनि फर्किनुपर्ने अवस्था छ। म ऊ त्यहाँबाट साइक्लिङ गरेर निस्केको, अहिले ठ्याक्कै यहाँ पछाडि पुगेर फर्किन्छु। अनि त्यहाँ हुँदाखेरि चाहिँ एकदम हावा चलिरहेको थियो, यतापट्टि चाहिँ हावा नआउँदो रहेछ। फेरि ऊ त्यहाँ बोट पनि निस्किसक्यो। अघि मैले ऊ वहाँ तल देखाएको थिएँ, बोट त्यही निस्केर यहाँ आइपुगिसक्यो। आजको दिन छुट्टीको दिन यसै यही गरेर बित्यो। कहिलेकाहीँ त घुम्नै पर्यो, निस्किनै पर्यो, त्यही भएर निस्केको आज। यो चाहिँ 4K resolution super भ्यूमा रेकर्डिङ हुँदैछ भिडियो, एकदम क्लियर आउँछ होइन। गोप्रो हिरो 10 को भिडियो चाहिँ एकदम सुपर भिडियो हो। एडिटिङ गर्न पनि एकदम सजिलो छ यो भिडियो चाहिँ। बाटो राम्रो नभएर चाहिँ हल्लेको हल्लै गरेको बरु। कत्रो ठुलो झुला छ यहाँ, पिङ र रोङ्गाटे पिङ भन्छ कि के पिङ भन्छ यसलाई। Biggest swim of this place. यहाँ चाहिँ सिर्फ तपाईँसँग पैसा पैसा हुनु पऱ्यो, enjoy free, pay money and enjoy free. ऊ त्यहाँ छ ठुलो स्विङ होइन। अनि यहाँ चाहिँ त्यति चलिरहेको देख्दैन, त्यो जहिले पनि बन्दै हुन्छ खै, बच्चाहरू नभएर हो कि। अनि यो बोर्ड चाहिँ हमेसा हिँडिरहेको हुन्छ। अब धेरै जस्तो मान्छेहरू सी फुड खानालाई निस्केको हुन्छ भित्र। मैले यो के अरे पिङ देखेको कमसेकम पनि अब 3-4 वर्ष भइसक्यो। कहिलेकाहीँ मात्रै हिँडिरहेको देख्छु, बेलुकामा मात्रै 8-9 बजीतिर मात्रै चलाएको हुन्छ, त्यति चलाउँदैन उनीहरूले। अब मान्छे फुल हुन पऱ्यो, मान्छे फुल भए मात्रै चलाउनु पऱ्यो। त्यो 2-3वटा मान्छे हालेर त्यो चलाउनलाई गाह्रो हुन्छ, त्यही भएर होला सायद। यो ठाउँको भ्यू चाहिँ कस्तो राम्रो छ क्या। अब यहाँको जुन के अरे म्युनिसिपालिटी छ, म्युनिसिपालिटी चाहिँ एकदम केयर गरेर राखेको हुन्छ यो ठाउँहरू, एकदम सुग्घर सफाइ। यता पनि हेर्न सक्नुहुन्छ यस्तो बार लाएर राखेको छ। यो हो नि त देश भनेको यार। हाम्रो नेपाल चाहिँ खत्तमै हुने भयो, अब केही होला कि जस्तो लागिरहेको छ। मलाई चाहिँ लाग्छ राजा आइदियोस् होइन, अरू जो मन्त्री आए पनि त्यही हो, कान चिरेको। भोलि तनावै बनाउनेछ, झगडा गर्नेछ, मान्छे मार्नेछ। बरु राजा आइदियो आनन्दै, राजाले आफ्नो फ्यामिली जसरी राख्छ आफ्नो देशलाई होइन। अब अहिले फेरि म जानेछु उहाँ तलसम्म, अनि त्यसपछि फर्किन्छु। अब टाइम पनि धेरै भइसक्यो, घर पनि फर्किनुपर्ने अवस्था छ।